श्री गुरवे नमः। आज पनि हामी उपस्थित भएका छौँ यहाँहरू समक्ष। आजको यस प्रस्तुतिमा हामी कुराकानी गर्छौँ सपनाको फल। सपना कस्तो देखेमा कस्तो फल पाइन्छ भन्ने विषयमा हामीले पहिला पनि एउटा भिडियो बनाइसकेका छौँ। कृपया हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा हामी लिङ्क सेयर गरिदिन्छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। सपना देख्नु एउटा स्वस्थ व्यक्तिको आवश्यक प्रक्रिया हो। निद्रा सामान्यता जागृत, सुसुप्त अनि स्वप्न अवस्थामा विभाजन गर्न सकिन्छ। चेतन र अवचेतन अवस्थामा जाने आउने दृश्य र अवचेतन र चेतन अवस्थामा आउने फेरबदल परिदृश्यलाई नै सपनाको वैज्ञानिक परिभाषा मान्न सकिन्छ। गहिरो निन्द्रामा देखिने सपनाले ज्योतिषीय मूल्य मान्यता समेत राखेको हुन्छ। ज्योतिषीय शास्त्रमा कुनै पनि व्यक्तिले देखेको सपनाले पूर्व सूचना, शुभ अशुभ अनि मिश्रित फल दिने बताइएको छ। अग्निपुराणमा केही सत्य तथ्य लेखेको पाइन्छ। ज्योतिष शास्त्रमा यदि जातकको जन्मकुण्डलीमा नराम्रा ग्रहहरूको असर छ भने नराम्रा नराम्रा सपनाहरू देख्दछन् अनि फल पनि नराम्रा नै भोग्दछन्। सपना देखेको समय, तिथि, मिति अनि देख्ने व्यक्तिको शारीरिक मानसिक अवस्थाले सपना पुरा हुने नहुने बताउन सकिन्छ। बिरामी, मानसिक तनाव, शोकको अवस्था र दिनमा देखेको सपनाको कुनै अर्थ रहँदैन। यसरी बुझ्नुहोस्, बिरामी हुँदा देखेका सपना, मानसिक तनाव हुँदा देखेका सपना, कसैको मृत्यु भएको बेलामा देखेका सपना र विशेष गरेर दिनमा सुतेर देखेका सपनाहरूले अर्थ राख्दैन। जन्मकुण्डलीको विस्तृत अध्ययन गरेर सपनाको फल बताउन सकिन्छ। रातिलाई 4 प्रहरमा भाग गर्दा पहिलो प्रहरको सपनाको फल 1 वर्ष, दोस्रो प्रहरको सपनाको फल 8 महिना र तेस्रो प्रहरको सपनाको फल 1 महिना र बिहान ब्रह्म मुहुर्तको र सूर्योदय भन्दा पूर्वको सपनाको फल त्यही दिनदेखि 10 दिनसम्ममा पुरा हुन सक्छ। शुक्ल पक्षको षष्ठी, सप्तमी, अष्टमी र नवमी अनि कृष्ण पक्षको चतुर्दशीमा देखेको सपनाको फल छिटो प्राप्त हुन्छ। पूर्णिमामा देखेको सपनाको फल अवश्य प्राप्त हुन्छ। शुक्ल पक्षको द्वितीया, तृतीया अनि कृष्ण पक्षको अष्टमी र नवमीमा देखेको सपनाको फल उल्टो प्राप्त हुन्छ। शुक्ल पक्षको प्रतिपदा अनि कृष्ण पक्षको द्वितीया तिथिको फल ढिलो प्राप्त हुन्छ। शुक्ल पक्षको चतुर्थी अनि पञ्चमीमा देखेको सपनाको फल 2 महिनादेखि 2 वर्षसम्ममा पुरा हुँदछ। दर्शक महानुभाव, एउटा कुरा जानकारी गराउँ कि औँसीको दिनमा देखेको सपना पितृको कारणले देखियो र पूर्णिमाको दिनमा देखेको सपना देवताको कारणले गर्दा देखियो भन्ने खालको मूल्य मान्यता समेत रहिआएको छ। आज हामी कुराकानी गर्छौँ 150 भन्दा बढी सपनाको बारेमा कुराकानी गर्छौँ, जसले यहाँको भाग्य फेरबदल नै गर्न सक्छन्, जसले यहाँको जीवनलाई तहस नहस पार्दिन नै सक्छन्, त्यस्ता सपना हुन्छन्। दर्शक महानुभाव, यहाँलाई सुन्दा अचम्म लाग्न सक्छ, तर सपनाले पनि यस्तो दुर्घटनाको बारेमा पनि जानकारी गराएको हुन्छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न। मोटो गोरु देखेमा विशेष गरेर अन्न सस्तो हुने समय आउँदैछ भन्ने खालको कुरा जानकारी लिन जरुरी छ। चामल देखेमा शत्रुता समाप्त हुने खालका कुराहरू देखिन्छ। पूजापाठ गरेको देखे समस्याको अन्त्य हुँदैछ भन्ने खालको कुराहरू पनि जानकारी लिन जरुरी छ। जस्तै हामीलाई समस्याहरू हुन्छन्, कुनै पनि कार्यहरू गर्दा ती समस्याको समाधान चाहिँ हुन्छ भन्ने खालका कुराहरू रहन्छन्। शिशु चलेको देखेमा बच्चा चलेको देखिन्छ अथवा बच्चा जन्मिएको देखिन्छ, त्यस्तो देखेमा रोकेको धन प्राप्त हुन सक्ने सम्भावनाहरू बढी मात्रामा आउँछन्। जसलाई हामीले पैसा दिएका हुन्थ्यौँ ती व्यक्तिहरूले पैसा दिँदैनन् आफूलाई, अनि पैसा फसिरहेको हुन्छ, त्यो धन आउन सक्ने सम्भावनाको कुराहरू पनि गरिन्छ। कुनै फलको गुडी देखे, बुझ्नुहुन्छ, फलभित्रको त्यो गुदी भनिन्छ नि, त्यो देखेमा शीघ्र धन लाभ हुँदैछ, भर्खरै धन प्राप्त गर्दै हुनुहुन्छ, या भनौँ 1-2 दिन, 2-4 दिन, हप्ता दिनमा तपाईँले थोरै धेरै आफ्नो ठाउँमा छ धन प्राप्त गर्दै हुनुहुन्छ भन्ने खालका कुराहरू रहन्छ। त्यस्तै गरेर हराभरा जङ्गल देखे प्रसन्नता मिल्ने, जस्तै गरेको कामहरूबाट प्रसन्नता मिल्ने, अनि त्यस्तै गरेर अरूले दिएको आत्मसातसँग प्रसन्नता मिल्ने अथवा आफूले आँटेर गरेको कामहरू चाहिँ छिटै समाप्त हुँदैछ अथवा त्यसबाट चाहिँ प्रसन्नता मिल्दैछ भन्ने हुन्छ है। हराभरा जङ्गल देखेमा, हरियो चिजहरू देखेमा। खुला दरबार देखेमा नयाँ व्यक्ति मित्रता बन्न सक्ने सम्भावना भएको हुन्छ। यसरी बुझ्नुहोस्, दरबारहरू देखिन्छ कहिलेकाहीँ, याद गर्नुभएको छ छैन, मैले चाहिँ देखेको छु है। नयाँ व्यक्ति मित्रता बन्न सक्ने सम्भावना बढी मात्रामा रहन्छ। बन्द दरबार देखे धनको नोक्सान हुन सक्छ है। दर्शक महानुभाव बुझ्दै हुनुहुन्छ, यो पनि एउटा नकारात्मक कुरा हो कि बन्द दरबार देखेमा धनको नोक्सान हुँदैछ। त्यस्तो अवस्था परिहाल्यो तपाईँलाई भने, त्यस्तो खालको सपना देखिहाल्नुभयो भने कृपया हाम्रो भिडियोलाई पुनः एकचोटि दोहोऱ्याएर हेर्नुहोला, धनको नोक्सान हुन सक्छ है।
खाएको देखे धन र प्रसिद्धि प्राप्त हुन सक्छ। केही पनि हामीले खाएको देखिन्छ नि, कहिलेकाहीँ खाजा खाएको देख्नु भएको छ छैन, अथवा कुनै पनि चिजहरू खाएको देख्नु भएको छ छैन, मैले चाहिँ देखेको छु है। धन र प्रसिद्धि प्राप्त हुने भन्ने खालको कुराहरू रहन्छ। चस्मा लगाएको देखे ज्ञान बढ्न सक्ने सम्भावना। महिलाले पुरी खाएको देखेमा प्रसन्नताको समाचार मिल्ने भन्ने खालको कुराहरू रहन्छ है। अनि ताबा देख्ने, जस्तै ताबा देखिन्छ नि हामीले, त्यसलाई चाहिँ गुप्त रहस्य पत्ता लाग्ने सम्भावना भन्ने खालको कुराहरू रहन्छ। बत्ती बालेको देखेमा नयाँ अवसरहरू पाइन्छ। जस्तै कहीँ गएर हामीले बत्ती बालिरहेका हुन्छौँ, मन्दिरमा गएर दियो बालेको सपना पनि कतिले देख्छौँ भन्नुहुन्छ, उहाँले चाहिँ नयाँ अवसरहरू प्राप्त गर्दै हुनुहुन्छ भन्ने खालका कुराहरू रहन्छ है। आकाशमा बिजुली चम्केको देख्नुमा कार्य व्यवसायमा स्थिर हुनुहुन्छ भन्ने खालको कुरा हुन्छ। कति व्यक्तिको यस्तो स्वभावहरू हुन्छ कि कुनै पनि चिजहरूमा स्थिर नबन्ने, के अस्थिर हुने होइन। यहाँहरूमा पनि त्यो पक्कै छ, पक्कै पनि अस्थिर हुने, कुनै कुराहरूमा निर्धक्क भएर म जीवनमा यही गर्छु, यही पढ्छु, यही गरेर मर्छु भन्ने खालको एउटा स्थिर भावना चाहिँ नभइदिने, जस कारणले गर्दा मान्छे जब स्थिर भावना भइदिँदैन तब मान्छेले सक्सेसफुल हासिल गर्न सक्दैन के। तसर्थ कुनै पनि चिजहरूमा अडिग भएर लाग्नुभयो र त्यसमा घोर मेहनत गर्नुभयो, घोर साधना गर्नुभयो भने एक दिन न एक दिन हजुरलाई आजै भन्नु छैन, एक दिन न एक दिन सफलता दिलाउँछ है। अनि त्यस्तै गरेर हामी कुराकानी गर्छौँ चस्मा लगाएको देखेमा ज्ञान बढ्न सक्ने सम्भावना बढी मात्रामा हामी कुराकानी गरि नै हाल्यौँ। आकाशमा बिजुली चम्केको देख्नुमा कार्य व्यवसायमा स्थिरता हुने विषयमा नि हामी कुराकानी गरि नै हाल्यौँ। मासु देखिन्छ, मासु दर्शक महानुभावहरू म यहाँहरूलाई जानकारी गराउँछु कि यस्तो नकारात्मक सपना हो जुन सपनाले यहाँलाई पछि गएर त्यसले नोक्सान बेहोर्नु पर्ने अवस्थाहरू बनाउँछ। अब यो मासु पनि खाएको मासु अथवा काटेको मासु देख्नुलाई अलिकति नकारात्मक पूर्ण मानिन्छ है। दर्शक महानुभावहरू संयमित रहनुहोला। यस्तो सपना देख्नुभयो भने स्वस्ति शान्तिका उपायहरू हुन्छन्, त्यसरी अगाडि बढ्न जरुरी छ। अनि विदाई र समारोह भएको अवस्थाहरूको सपना देख्नुभयो भने धन सम्पत्तिमा वृद्धि हुन्छ भन्छ, यो राम्रो पक्ष हो। भत्किएको छत देखियो भने विशेष गरेर हराएको धन प्राप्त हुन सक्ने सम्भावना भएको भन्ने बुझ्नुपर्छ है। सेतो परेवा देखेमा शत्रु मित्र बन्न सक्ने भन्ने खालको हुन्छ, शत्रु पनि बन्छन् र मित्र पनि बन्छन्। मौरी देखेमा मित्रतामा प्रेम बढ्न सक्ने सम्भावनाहरू बढी मात्रामा देखिन्छ। पन्जा देखेमा अचानक धनलाभ हुन्छ। सिंहको जोडी देखेमा दाम्पत्य जीवनमा सफलता र उन्मुख आउने खालका कुराहरू रहन्छन्। मैनाचरी त यहाँलाई जानकारी छ होला। मैना देखेमा उत्तम स्वास्थ्य, यदि बिमारी हुनुहुन्छ अथवा हजुरलाई स्वास्थ्य लाभको कामना गर्नुपर्ने अवस्था छ भने यहाँलाई स्वास्थ्य लाभको कामना म यहीँबाट गर्छु कि यो खालको सपना देख्नु भएको छ भने हजुरको जीवनमा आइलाग्ने समस्याहरू अथवा आइलाग्ने रोगहरूको यहाँले सहज तरिकाले जीवन बिताइरहनु भएको छ हैन। अनि हामी कुराकानी गर्छौँ आभूषण देखेमा, आभूषण भनेको गरगहनाहरू देखेमा कुनै काम पुरा हुने सम्भावना छ भन्ने खालको कुरा बुझ्नुपर्छ है। अनि जामुना खाएको देखेमा समस्याबाट टाढा हुँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। जुवा खेलेको देखेमा व्यापारमा लाभ हुँदैछ भन्ने खालको कुराहरू पनि बुझ्न जरुरी छ। त्यस्तै गरेर खच्चर देखेमा धन सम्बन्धित समस्याहरू आइलाग्दैछ यहाँलाई, यसरी कुराकानी बुझ्नुहोस्, धनको समस्या यहाँलाई आइलाग्दैछ है। अनि जुवा खेलेको देखेमा व्यापारमा लाभ हुन्छ यहाँलाई, विशेष गरेर व्यापार व्यवसाय बढ्न सक्ने, उच्च सफलताहरू प्राप्त गर्न सक्ने खालको सम्भावनाहरू रहन्छ। खच्चर देखेमा धन सम्बन्धित समस्या हुन्छ। समाधि गरेको देखेमा यानि कि मृत्यु भएको देखेमा सौभाग्य प्राप्ति हुन्छ। आफै उडेको देखेमा कुनै पनि समस्या हटाउन मिल्छ र आफ्नो हाइट बढ्दैछ भन्ने खालको संकेत पनि आफै उडेको देखेमा बढी मात्रामा प्राप्त हुने सम्भावनाहरू रहन्छ। लडाईँ देखेमा प्रसन्नता प्राप्त हुन्छ। लडाईँमा मरेको देखे राजप्राप्तिको योग हुन्छ। गोबर देखे पशुको व्यापारमा लाभ हुन्छ। सुपारी देखे रोगबाट मुक्ति हुन्छ। लट्ठी देखे आराम प्राप्ति हुन्छ भन्ने खालका कुराहरू रहन्छन् है। खाली बेलगाडा देखे नोक्सानी हुने सम्भावना छ भन्ने खालको कुरा बुझ्नु पर्यो। सलाई कोरेको देखे धनको प्राप्ति हुँदैछ। लास देखेमा बिमारी बनाउने सम्भावना बढी रहन्छ। कोही पनि व्यक्तिले कसैको मृत्यु भएको सपना देखिराख्नु भएको छ भने यहाँलाई त्यसको 2-4 दिन, हप्ता 10 दिनमा बिमारी बढी मात्रामा बनाउन सक्ने सम्भावनाहरू बढी मात्रामा देखाइरहन्छ है। अनि त्यस्तै गरेर हामी कुराकानी गर्दैछौँ, चुरा देखेमा सौभाग्य प्राप्त हुँदैछ। धन उधारो दिएको देखेमा अत्याधिक धन प्राप्ति। ल यसरी बुझ्नुहोस् है दर्शक महानुभाव, यो पनि अलि बढी मात्रामा देखिने सपना हो र धेरैको जिज्ञासा पनि रहन्छ कि गुरुदेव मैले चाहिँ विशेष गरेर धन उधारो दिएको देखेको छु, यसले कस्तो फल दिन्छ भन्नुहुन्छ कि अत्यधिक मात्रामा धन प्राप्त हुने सम्भावनाहरू बढी मात्रामा रहन्छ। चन्द्रमा देखेमा सम्मान मिल्ने सम्भावनाहरू रहन्छ है। चाँदी देखेमा धन लाभ हुन्छ, खेतमा पाकेको गहुँ देखेमा धन लाभ हुन्छ, फलफुल खाएको देखेमा धन लाभ हुन्छ, चस्मा लगाएको देखेमा ज्ञानमा वृद्धि हुन्छ, रातो फुल देखेमा भाग्य चम्कन सक्ने सम्भावनाहरू रहन्छ र सेतो फुल देखे कुनै समस्याबाट छुटकारा पाउँदै हुनुहुन्छ भन्ने खालका कुराहरू रहन्छ है। सेतो सर्पले टोकेको देखेमा धन प्राप्ति हुँदैछ, नदीको पानी पिएको देखेमा सरकारको लाभ हुँदैछ, रोटी खाएको देखेमा धनलाभ वा राजयोग हुँदैछ, कपास देखेमा निरोगी हुँदै हुनुहुन्छ अनि कुकुर देखेमा पुरानो मित्रसँग मिलन हुँदैछ, धनुष चढेको देखेमा सुख शैल वृद्धि वा पदोन्नति हुन सक्ने सम्भावनाहरू पनि बढी मात्रामा देखिन्छ। जमिनमा ओछ्यान लगाएको देखेमा दीर्घायु हुन सक्ने सम्भावनाहरू बढी मात्रामा रहन्छ। घर बनाएको देखेमा प्रसिद्धि प्राप्त हुनेछ, घोडा चढेको देखेमा सङ्कट टाढा हुँदैछ। यहाँलाई कुनै पनि सङ्कटहरू छ, विघ्न बाधाहरू आइरहेको छ, केही धेरैचोटि नयाँ काम कार्यहरूको लागि प्रोसेस गरिरहँदा कामहरू पनि नबन्ने जस्ता समस्याहरू छन् अनि त्यही समयमा यहाँले घोडाको सपना देख्नुभयो भने दर्शक महानुभावहरू सङ्कट टाढा हुँदैछ है, यसरी बुझ्नुपर्छ। त्यस्तै गरेर मोती देखेमा पुत्री प्राप्ति हुन्छ भन्ने खालको कुरा हुन्छ। अनार देखेमा धन प्राप्ति योग हुन सक्ने सम्भावनाहरू देखिन्छ। गाडेको धन देखेमा अचानक धन लाभ हुन सक्ने, बजार देखेमा दरिद्रता टाढा हुन सक्ने, मृत व्यक्तिसँग गफ गरेको देखे यानि कि मरेको व्यक्तिसँग गफ गरेको देखेमा के हुन्छ होला दर्शक महानुभावहरू, गेस गर्नुहोस् त एकचोटि। कृपया यहाँले के गेस गर्नुभयो कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नु होला न। यदि यहाँले लास यानि कि मरेको व्यक्तिसँग कुरा गरेको देखेमा के हुन्छ होला? मनले चाहेको इच्छा पुरा हुन्छ। दर्शक महानुभाव, यो कुरा चाहिँ याद गर्नु होला है। लास लगेको देखेमा बिमारीबाट छुटकारा पाइँदैछ। घाँसको मैदान देखेमा धनलाभको योग समेत बनेको छ। पर्खालमा किल्ला ठोकेको देखेमा ठुलो व्यक्तिद्वारा धनलाभ समेत हुँदैछ है यहाँलाई। अनि त्यस्तै गरेर पर्खाल देखेमा सम्मान बढ्नेछ, झरना देखेमा दुःखको अन्त्य हुनेछ, बलेको दियो देखेमा आयुमा वृद्धि हुनेछ, सूर्य देखेमा पदोन्नति वा धनलाभ हुन सक्ने सम्भावनाहरू जानकारी गराउँछ है। चेक लेखेर दिने सम्मको सपना देख्नु भएको छ भने धन मिल्दैछ। यहाँले याद गर्नुहोला दर्शक महानुभावहरू, धन प्राप्त गर्ने कस्ता खालका सपना हुन् अनि यहाँलाई हानि नोक्सान गर्ने कस्ता खालका सपना हुन्, यो चाहिँ यहाँले याद गर्न जरुरी छ है। कुवामा पानी देखेमा धनलाभ हुँदैछ, आकाश देखे पुत्र प्राप्ति हुन्छ, गोबर देखे पशुको व्यापारमा लाभ हुन्छ, सुन्दरी स्त्री देखेमा प्रेममा सफलता समेत प्राप्त हुन्छ। त्यस्तै गरेर छुरा देखेमा सौभाग्य प्राप्ति हुन्छ, कुवा देखेमा सम्मान बढ्छ है। अनि त्यस्तै गरेर गुरु देखेमा सफलता मिल्छ, अनि त्यस्तै गरेर धनुष देखेमा उत्तम स्वास्थ्य प्राप्त हुन्छ। त्यस्तै गरेर हामी कुराकानी गर्दैछौँ विशेष घुम्ती लगाएको देखेमा सौभाग्य प्राप्ति हुन्छ, छुरी देखेमा सङ्कटबाट मुक्ति हुन्छ, बालक देखेमा सन्तानको वृद्धि हुन्छ, चन्दन देखेमा शुभ समाचार मिल्छ, जटाधारू साधु देखेमा राम्रो समयको सुरुवात हुँदैछ भन्ने कुराहरू मिल्छ, त्रिशूल देखेमा शत्रुबाट मुक्ति प्राप्त हुँदैछ भन्ने खालका कुराहरू रहन्छ, तारा मण्डल देखेमा सौभाग्यको वृद्धि हुन्छ भन्ने खालका कुराहरू रहन्छ, सर्प देखेमा धनलाभ समेत बनाउँछ है, तपस्वी भएको देखेमा दान गर्ने अवसर प्राप्त हुन्छ भन्ने खालका कुराहरू रहन्छ, हुलाकी देखेमा टाढाको आफन्त भेट हुँदैछ भन्ने खालका कुराहरू रहन्छ, थप्पड मारेको सपना देखेमा शत्रु सामु विजयी प्राप्त हुँदैछ भन्ने खालका कुराहरू रहन्छ, अनि मसीको भाँडो देखेमा धन आगमन हुँदैछ भन्ने खालका कुराहरू रहन्छ, आफ्नै आमा देखेमा सम्मान प्राप्त हुँदैछ है दर्शक महानुभावहरू। त्यस्तै गरेर नक्सा देखेमा कुनै योजनामा सफलता मिल्दैछ भन्ने हुन्छ, नुन देखेमा स्वास्थ्यमा लाभ हुँदैछ भन्ने खालका कुराहरू रहन्छ, बाटो देखेमा समस्याका निराकरण हुँदैछ भन्ने खालका कुराहरू रहन्छ, आफन्त देखेमा उत्तम समयको सुरुवात हुँदैछ भन्ने खालका कुराहरू रहन्छ है। दर्शक महानुभावहरू, हामी जानकारी गराउँदैछौँ, यहाँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नुहोला। हाम्रो च्यानल मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी यस्तै यस्तै प्रस्तुतिहरू यहाँलाई दिनानुदिन दिइरहन्छौँ। हामी कुराकानी गर्दैछौँ सुकेको घाँस देखेमा जीवनमा समस्या आउँदैछ। यहाँको जीवनमा स्वास्थ्यगत समस्या, आर्थिक समस्या, पारिवारिक समस्या अथवा व्यावसायिक समस्या जे जस्तो भए तापनि समस्या उत्पन्न हुँदैछ भन्ने खालको कुरा बुझ्न जरुरी छ सुकेको घाँस देखेमा है। भगवान शिव देखेमा विपत्तिको नाश हुँदैछ। दर्शक महानुभाव, यहाँलाई याद गराउन चाहन्छु कि प्राय भगवानहरू सपनामा देखिँदैन भन्ने हुन्छ। धेरै कम व्यक्तिको सपनामा मात्र भगवान आउनुहुन्छ भन्ने खालका कुराहरू रहन्छ है। त्यस्तै गरेर दुध देखेमा आर्थिक उन्नति हुँदैछ। मन्दिर देखेमा धार्मिक कार्यमा सहयोग पुर्याउँदै हुनुहुन्छ। नदी देखेमा सौभाग्य प्राप्ति हुँदैछ। त्यस्तै गरेर निलो गाई देखेमा भौतिक सुखको प्राप्त हुँदैछ भन्ने कुराहरू रहन्छ। बेलपत्र देखेमा धनधान्यमा वृद्धि हुन्छ। आफ्नै दिदीबहिनी देखेमा विशेष गरेर परिवारमा माया प्रेम विशेष रूपले रहिरहने खालका कुराहरू पनि जानकारी गराउँछ है। अनि त्यस्तै गरेर पूजा गरेको देखेमा कुनै योजनामा लाभ हुँदैछ भन्ने खालका कुराहरू रहन्छ। पीर गरेको देखेमा अत्याधिक शुभ लाभ हुन्छ भन्ने खालका कुराहरू रहन्छ। गाईको बाछा देखेमा कुनै अनौठो घटना हुँदैछ भन्ने खालको कुराहरू रहन्छ है। संयमित रहनुहोस् दर्शक महानुभाव, यदि गाईको बाछालाई यहाँले सपनामा देखिराख्नु भएको छ भने। वसन्त ऋतु देखेमा सौभाग्यमा वृद्धि हुन्छ। स्वर्ग देखेमा भौतिक सुखमा वृद्धि हुन्छ। पत्नी देखेमा दाम्पत्य प्रेम बढ्ने सम्भावनाहरू देखिन्छ है। स्वस्तिक देखेमा धनलाभ हुनेछ। भाइ देखेमा नयाँ मित्र बन्न सक्ने सम्भावनाहरू बढी मात्रामा रहन्छ। अनि मह देखेमा जीवनमा अनुकूलता प्राप्त गर्ने सम्भावनाहरू रहन्छ है। स्वयंको मृत्यु भएको देखेमा भयङ्कर रोगबाट पनि मुक्ति प्राप्त हुँदैछ। दर्शक महानुभाव, कहिलेकाहीँ यहाँले सपनामा आफै पनि मरेको सपना देख्नुहुन्छ होला अनि बाहिर गएर ओ मैले त यस्तो सपना देखेँ, यसले मलाई के गर्ने होला हु भनिन्छ, तर त्यो सपनाले भयङ्कर रोगबाट मुक्ति दिँदैछ। दर्शक महानुभाव, यहाँको पुनर्जीवन प्राप्त हुँदैछ है। यसरी बुझ्न जरुरी छ। रुद्राक्ष देखेमा शुभ समाचार मिल्नेछ। त्यस्तै गरेर पैसा देखेमा धनलाभ हुनेछ। सुगा देखेमा सौभाग्य वृद्धि हुनेछ। अचैली देखेमा मान सम्मान प्राप्त हुनेछ। सरस्वतीको दर्शन भएको देखेमा बुद्धि विवेक र सौभाग्य प्राप्त हुनेछ। कोइला देखेमा उत्तम स्वास्थ्यको प्राप्ति हुनेछ। छेपारो देखेमा घरमा चोरी हुन सक्ने सम्भावना रहन्छ है। यदि दर्शक महानुभावहरू यहाँले सपनामा छेपारो देख्नुभयो भने यहाँको धनको अथवा यहाँको घरको अथवा यहाँको व्यवसायको अथवा यहाँको जग्गाको भए तापनि चोरी हुँदैछ है। संयमित रहनु पर्यो। त्यस्तै गरेर चरा देखेमा नोकरीमा पदोन्नति हुन सक्ने सम्भावनाहरू देखिए है। कन्या केटी घरमा आएको देखेमा लक्ष्मीको आशीर्वाद प्राप्त हुने कुराहरू पनि देखिन्छ। दुध दिने भैँसी देखेमा उत्तम अन्न लाभ प्राप्त हुने कुराहरू रहन्छ। खाली थाल देखेमा धन प्राप्तिको योग समेत देखा पर्छ। भिडियो धेरै लामो भइसकेका कारणले गर्दा अब भने अर्को प्रस्तुतिमा हामी अन्य सपनाको फल जानकारी गराउँछौँ। यो सपनाको फल यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट, सेयर, लाइक र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हाम्रो प्रस्तुति मन परेको खण्डमा फेरि फेरि अन्य अन्य प्रस्तुतिहरूमा पनि हामी भेट हुने नै छौँ भन्दै म बिदाई हुन्छु। युवा ज्योतिषी अमृत पौडेल।